कसरी मुभ अन हुने अरे यो कुरा त मलाई। यहाँ चाहिँ पानी परेर एकदमै दामी सिन देखिरहेको रहेछ। अनि म तपाईँहरूको क्वेसनको एन्सर आज
र यक्स हस्बेन्डको माया र याद आउँछ कि आउँदैन भनिदिनु पर्यो।
यस्तो दामी सिन भएको छ, पानी पनि पर्ला जस्तो भइसक्यो। अनि शङ्का पार्क आउनु होला तपाईँहरूजना। अनि सज्जा राई च्यानल घुम्दैछ पुरा। कोही छ हो सुरेश? अब यो सिनहरू खिच्दै नै हाल्ने हो। सबैजनाले क्युएनएको लागि धन्यवाद।
मेरो बसाइमा
हेलो नमस्ते सबैजनालाई स्वागत छ सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ मसँग हुनुहुन्छ बालकुमारी दिदी, फेरि पनि आउनु भएको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि के छौँ, ठिक छौँ।
ठिक छ एकदम।
आज चाहिँ हामी यहाँ शङ्का पार्क चत्रपको शङ्का पार्कमा छौँ होइन।
शङ्का पाराकमा
अनि आज चाहिँ म भिडियो के लिएर आएको छु भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। क्युएनए तपाईँहरूकै क्वेसनको एन्सर दिन म आज यो ठाउँमा आएको छु है। ल मैले चाहिँ भिडियो स्टार्ट गरेँ। पहिलो क्वेसन चाहिँ हाम्रो कविता मक्रतीजीले गर्नुभएको छ। सिक्किमबाट नेपाल आउनुभएको कति भयो सिस, अब सिक्किम कहिले जानुहुन्छ? हजुरको धेरै माया लाग्छ, म चाहिँ मोरङबाट, love you sis, take care sis भन्नुभएको छ। अनि thank you so much मायाको लागि। अनि म सिक्किमबाट नेपाल आएको चाहिँ धेरै वर्ष भयो, लगभग 10 वर्ष जस्तो भयो, 9-10 वर्ष। हाई साथी हो, म चाहिँ शङ्का पार्क आएको छु क्युएनए भिडियो बनाउनलाई। यहाँ चाहिँ पानी परेर एकदमै दामी सिन देखिरहेको रहेछ। अनि म तपाईँहरूको क्वेसनको एन्सर आज मजाले बनाउने छु ल। आमामामा कमेन्ट कति धेरै छ तपाईँहरूको। अनि मैले अस्ति क्वेसन सोध्नु होला भनेर भिडियोमा भनेको थिएँ, तपाईँहरूले धेरैजनाले सोध्नु भएको रहेछ। अनि म चाहिँ त्यसकै एन्सर आज मजाले दिनेछु ल, फ्रेस भएर आएको छु है तपाईँहरूकै माया र साथले गर्दा। एन्सर स्टार्ट गरौँ है। सेकेन्ड क्वेसन है। सेकेन्ड क्वेसन चाहिँ हाम्रो रहेको छ सदीक्षा राईज्यूले, सुम्निमा सिस मलाई पनि हजुरको जस्तै पीडा छ, कसरी मुभ अन हुने अरे। यो कुरा त मलाई मुभ अन कसरी हुने पनि मलाई पनि धेरै हजुरहरूकै माया सपोर्टले गर्दा भएको हो होइन। म त झन् सिद्धि नै सकिसकेको थिएँ होइन, ढलेर अब जिन्दगी सकिसकेको मान्छे। त्यो कारणले गर्दा पनि अब मुभ अन कसरी हुने भन्दा सबै कुरालाई बिर्सिदिने नर्मली लिएर। अनि मेरो त अब यत्रो माया सबैजनाले दर्शाउनु भइसकेपछि त म त त्यतिकै ठिक भएर आएँ। मलाई औषधि पनि धेरै खानु परेको छैन, तपाईँहरूकै मायाको कारणले हो।
नाना तपाईँ के अरे सिक्किमबाट नेपाल किन आउनुभएको होइन, र अनि तपाईँको घरमा परिवारहरू को को हुनुहुन्छ भनेर सोध्नु भएको छ
कसले? सम्झना तामाङले?
सम्झना तामाङले।
ए हस्, सम्झना तामाङज्यूको एन्सर चाहिँ मैले इन्डियाबाट नेपाल चाहिँ किन आएको भने यही दुःखहरू भोग्नलाई रहेछ होइन। जस्ट जोकिङ, जे होस् अब यही कमेडी कलाकार बन्न हजुरको माया पाउन रहेछ। अनि फ्यामिलीमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, अनि दादा एकजना, दिदी हुनुहुन्थ्यो बित्नुभयो, मेरो बहिनी अनि म। हो है बालकुमारी दिदी, बालु बाउ, के भनौँ म तिमीलाई।
हो नि, कति राम्रो छ,
यहाँनिर हेर्नु शङ्का पार्कमा हामी चाहिँ क्युएनए भिडियो बनाउन आएको, कति रमाइलो भइरहेछौँ। रमाइलो भइरहेछ।
एकदम दामी।
क्वेसन सोध्यौ, पत्रकार बन्ने
सोधे बन्नु अलिक
बन्नु ल। लु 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 बालकुमारीजी, अर्को नेक्स्ट क्वेसन है।
आयो क्वेसन।
यो चाहिँ मन्जु लामा गुरुङको, मन्जु लामाजीको होइन।
लामा गुरुङ
एन्जाइटीले कान कराउँछ कि नाइसिस? मेरो त एकदम कराउँछ, डर त बढी झन् बढी लाग्छ अरे। कान पनि कराउँछ धेरैजनाको होइन, डक्टरले मलाई सुरुमा भन्नुभएको हो। तर डर त मेरो त एकदम बढी लाग्छ नि मलाई त, त्यो मान्छे हेरेर हुन्छ होइन। अनि बिमार पनि कतिसम्म छ भनेर चिन्ता नलिनुहोस्, तपाईँको बिमार घट्छ कम हुन्छ है बालु, ठिक हुन्छ, दबाई खानुहोस्, फ्रेस हुनुहोस्।
ठिकै हुन्छ, औषधि टेन्सन नलिनु।
धन्यवाद क्वेसनको लागि। म बोलिस् ल, हामी चाहिँ भिडियो खिच्दा खिच्दै हाम्रो नाना आइसक्नु भएको छ, हाम्रो सज्जा नाना राई होइन।
नमस्ते।
अनि मेरो च्यानलमा अब चाहिँ मेरो भिडियोमा क्वेसन चाहिँ अब ड्याङ्की ड्याङ नानाले सोध्नुहुन्छ है। लु सोध्नुहोस्
ल सुम्निमा, अब चाहिँ कास्ट मिल्नेसँग बिहे गर्ने कि नगर्ने? सुरेश युएईबाट।
हो, कोही छ हो सुरेशजी भन्ने होइन। त्यस्तो भन्दा पनि क्वेसनको लागि धन्यवाद होइन। अब बिहा चाहिँ गर्ने कि नगर्ने नाना? त्योभन्दा पनि अब बिहा र लभ चाहिँ अहिलेलाई पुग्यो, नगर्ने होइन। अनि क्वेसनको लागि चाहिँ धन्यवाद।
धेरै धेरै धन्यवाद।
क्वेसन ल बहिनी तपाईँलाई फेरि सिस, तपाईँलाई यक्स हस्बेन्डको माया र याद आउँछ कि आउँदैन भनिदिनु पर्यो। आउँछ कि आउँदैन यक्स हस्बेन्ड?
माया चाहिँ एकछिन पछि भन्छ है, याद त अब यस्तो मौसमले छुटाउँछ भन्नु रे होइन। त्यस्तो याद आउँछ स्याद आउँछ भन्दा पनि, माया लाग्छ भन्दा पनि नराम्रो गरेको पलहरू सम्झिँदा रिस उठ्छ होइन। कतिपय राम्रो कुराहरू गरेको हुँदा राम्रो पनि लाग्छ। अब राम्रो मान्छे हो, राम्रै सोच्छु, त्यही हो। ल क्वेसन सोद्धा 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 सो एन्सर दिँदा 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 होइन भोक पनि लागिसक्यो। यस्तो दामी सिन भएको छ, पानी पनि पर्ला जस्तो भइसक्यो। अनि शङ्का पार्क आउनु होला तपाईँहरूजना पनि। अनि सज्जा राई च्यानल घुम्दैछ पुरा क्यामेरा बोकेर। ओ सज्जा राई च्यानल, सज्जा राई च्यानल क्यामेरा बोकेर खिच खिच त खतरा हुने रहेछ। क्यामेरा बोकेर कता हो? यहाँ चाहिँ भिडियो खिच्न आनन्दै। म यहाँ सुत्छु ल। फोटो चाहिँ म चाहिँ खिच्दिनँ है, यो पनि भिडियो पनि अब के गर्नु खिच्नु परेर हो। सर र र र कति राम्रो छ। ओहो माथि परेवाहरू पनि बसिरहेको रहेछ ल।
बहिनी तपाईँलाई नेक्स्ट क्वेसन छ ल, तपाईँले कुन फोनदेखि चाहिँ भिडियो खिच्नुहुन्छ?
हजुर
रेबिकाले क्वेसन गर्नुभएको छ
किस्तामा किनेको आइफोनबाट,
आइफोनबाट।
आइफोन 14 प्रो म्याक्स, तर किस्तामा लिएको होइन।
ल
भिडियो खिच्दै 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 यहाँ गयौँ, के गर्ने अब यस्तो यस्तो। अब क्वेसन ड्याङ्की ड्याङ सोधेर पानी पनि पर्न आँट्यो, फर्किनु पर्ला। नाना भिडियो बनाएको बनाएको छ यस्तो चाहिँ।
बहिनी यो साह्रै मन पर्यो यार,
अब मन पऱ्यो के गर्नु, बिहा गर्ने त यहीँ बिहा गर्नु बेहुला लिएर भेना बोलाइदिउँ, भेना बोलाइदिउँ।
यहीँ खोइ त एउटा खोजिदिइराख नि त।
ल अर्को नेक्स्ट क्वेसन छ, म आफै नै पढेँ अजय नेपालजीको। कसरी एन्जाइटिक भयो तपाईँ कसरी एन्जाइटिक भयो मलाई भन्नुहोस् भन्नुभएको छ। अजयजीलाई एन्जाइटी कसरी भयो? सुरु सुरुमा एकदम डर लाग्ने, मन आत्तिने, शान्त नहुने, खुसी नहुने, दुःख लाग्ने, पिर लाग्ने, रुन मन लाग्ने, अनि नराम्रो नराम्रो नेगेटिभ कुरा दिमागमा धेरै आउने, त्यस्तो हुँदा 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 एन्जाइटिक लाग्यो। त्यसपछि पछि पछि बढ्दै गयो भने डिप्रेसन हुन्छ, डेन्जर हुन्छ, धेरै भयो भने ढल्छ पनि। त्यो भएको कारणले एकदम केयर गर्नुपर्छ ल है, त्यही भएर हो। Thank you क्वेसनको लागि। यस्तो यस्तो गर्दै अब भिडियोको अन्तिम अन्तिम छ क्युएनएको होइन। यो राम्रो सिनहरू छ, यहाँ माथि चराको गुड पनि रहेछ, हेर्नुहोस् जुम गरी गरी होइन। त्यस्तै भन्दाखेरि धेरैजनाले क्वेसनहरू सोध्नु भएको छ मलाई। त्यस्तै नाना तपाईँ बिफोर म्यारिड के गर्नुहुन्थ्यो, अनि तपाईँको लभ परेको कति पछि बिहे भएको सुन्न मन छ भने, लभ परेको 2 वर्षपछि बिहा भएको थियो, सक्यो पनि होइन सबै। अनि त्योभन्दा अगाडि म बिजनेसहरू गर्थेँ कलाकारीमा त भन्दा अगाडि। अनि अरू सबै सबै क्वेसनहरू धेरै सोध्नु भएको छ। सुतेको बाघ अब उठे राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, सधैँ खुसी लाग्छ भन्नुभएको छ भिडियो हेरेर सबैजनाले। धन्यवाद सबैजनालाई यसको यो यत्रो माया साथको सपोर्टको लागि सबैजनाले। अनि सुम्निमा बहिनीको पहिला पहिलाको म्युजिक भिडियोहरू एलिस राईसँगको हेरेर धेरै रुन मन लाग्यो यो अवस्थामा देख्दा भन्नुभएको छ धेरैजनाले। अब म त्यो अवस्थाबाट पार गरेर निस्किसकेको छु, अब राम्रो भइसकेको छु। त्योभन्दा सबैजनालाई धन्यवाद, मलाई हेरेर सबैजना सपोर्ट गर्नुहुने, माया गर्नुहुने सबैजनालाई। आज चाहिँ म हजुरहरूको के क्वेसन कति थियो होइन, सबैले राम्रो सपोर्ट कमेन्ट धेरै गर्नुभएको छ। फ्रेस हुँदैछु होइन। अनि हजुरहरूले नै हो मलाई लडेको ठाउँबाट उठ्नलाई साथ सपोर्ट गर्नुभएको। अनि लड्नु ठुलो कुरा होइन, उठ्नु ठुलो कुरा हो, उठेर केही गरेर देखाउन ठुलो कुरा हो भन्नुभएको छ। धन्यवाद सबैजनालाई, thank you so much. यसो भन्दै अब भिडियो अन्तिम गर्न लागि अर्को क्लिप खिच्ने छु त है त। यस्तो राम्रो पार्कमा आएर पनि होइन आफै सेल्फी आफै क्यामेरा राखेर खिच्नु पर्दा साह्रै दुःख लाग्ने होइन, के गर्नु अरूलाई भन्न पनि धेरै गाह्रो। अनि अल्पना लिम्बुजीले चाहिँ बहिनी सुम्निमा तिम्रो सिक्किम कहाँ हो घर, म पनि सिक्किम वेस्टबाट हो, त्यही भएर सोधेको नि भन्नुभएको छ। म चाहिँ साउथ हो टोकल बर्मेक है, तपाईँ पनि सिक्किमको हुनुहुँदो रहेछ। ल सिक्किमबाट पनि धेरैजनाले सब्सक्राइब गरेर माया गरिदिनु पर्यो होइन। अब म चाहिँ योभन्दा पानी पनि पर्न लागेको छ, अनि आफै नै क्वेसन एन्सर ड्याङ्की ड्याङ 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 दिन थालेको हो होइन। यहाँ दुईजना मान्छे भोक लागेर उहाँ पऱ्यो, उहाँ परिरहेको छ क्वेसन पनि सोध्न छोड्यो, के खुवाएन भनेर हो कि दुःख लागेको, क्वेसन मात्रै क्यामेरा मात्रै भनेर।
होइन, खाने हो खाजा त।
अब खाजाहरू खान्छौँ, आँधीले गर्दा निस्केर हामी जाने हो। अनि घरिघरि रिस पनि उठ्छ भिडियो खिच्दा खिच्दा, मौसमले साथ दिँदैन, त्यस्तो भइरहेछ। म अब यस्तो सिनमा जानु नपाएपछि कस्तो बोर आएको नि। अब यो सिनहरू खिच्दै नै हाल्ने हो। सबैजनाले क्युएनएको लागि धन्यवाद होइन। अनि क्वेसनहरू कमेन्टमा जतिजनाले माया गर्नुभएको छ मलाई, धेरैजनाले सब्सक्राइब गरेर धेरैमा पुर्याइदिनु होला। छिट्टो लाइक सब्सक्राइब पुगोस्। मोनिटाइज भएको छ च्यानल, एकदम खुसी छु हजुरहरूको साथ र मायाले। I love you so much.
पुरानो फुल थियो कि
कति आनन्द छ है यस्तो हावाहरू चल्दा मौसममा कि एकदम मलाई प्यारो लाग्छ, एकदम आनन्द लाग्छ, एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ।
अनि
किनभने यो हावाहरूले हामीलाई पुरानो यादहरूले है छुवाउँछ होइन।
साँच्चीकै हो दिलाउँछ।
यो हावा यही त हो नि हाम्रो आत्मा।
फुलको बगैँचा।
हाम्रो माया गर्ने मान्छेहरू पनि होइन कतिजनाहरूसँग छुटेका हुन्छन्, कतिजना बितेर गएको हुन्छ, तर यो हावाहरूले ताजा ताजा यादहरू दिलाइरहनेछ।
ओ गुड गुड गुड।
त्यही भन्दैखेरि अनि अरू अरू कुराहरू मैले धेरै अब क्युएनए भिडियोमा धेरै दिन सकिनँ, आज थोरै थोरै नै भयो होइन। अनि धेरैजनाले सोध्नु भएको कमेन्टै मेरो 1K बढी भइसकेको थियो, क्वेसन एन्सर कति थियो त्यो पनि आज मैले छिटो छिटो सबैको खिचेर होइन एन्सर लिएर आएर चाहिँ क्वेसन लिएर आएर चाहिँ एन्सर दिएको हो। अनि भन्दै एउटा लास्ट क्वेसन कसले सोध्नु भएको थियो, सुम्निमाजी कोसँग बस्नुहुन्छ भन्नुभएको थियो। सुम्निमा बहिनी कोसँग बस्नुहुन्छ तपाईँ भन्नुभएको थियो, तपाईँको च्यानलले सिकर चुमोस् अरे के चाहिँ
पोलेर ल्याएको भए खाने
ए नखाने नखाने अहिले हामी अब उता उतै खाने हो। त्यसै यहाँ पानी पो पर्न आँट्यो फेरि।
आज मेरै खाने उता उतै खाने भए त
अनि म कोसँग बस्ने भनेर यहाँ सोध्नु भएको थियो, उहाँको नाम पढ्न चाहिँ यहाँनिर मोबाइललाई ह्याङ भएर। अनि म चाहिँ कोसँग बस्छु भने यस्तै यस्तै छ, यी कहिले सजना नानातिर, कहिले बालकुमारी दिदी। अनि बालकुमारी दिदीलाई पनि राम्रो कमेन्ट आएको थियो यहाँनिर, सुम्निमा जीलाई साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भने त्यो बालकुमारी दिदीलाई पनि के भन्नुहुन्छ बालकुमारी दिदी?
म पनि के भन्छु र सबैलाई अब
धेरै धेरै
धेरै धेरै म पनि धन्यवादै भन्न चाहन्छु होइन।
धेरै धेरै माया।
अनि धेरै धेरै माया
माया।
अस्तिको भिडियोमा बालकुमारी दिदीलाई देखेर खुसी लाग्यो। यसरी नै सुम्निमा दिदीलाई साथ सपोर्ट गर्नुभएकोमा धन्यवाद, लभ you, धेरै माया बालकुमारी दिदी भनेको थियो। तपाईँलाई पनि धन्यवाद बालकुमारी दिदी। अनि सज्जा नानाकोमा प्र्याङ्क नछुटाउनु होला, मलाई घर जा जा भनेर रुवाएको छ। अनि अर्को आज पनि आउँछ, सज्जा राईलाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो
माया गरिदिनु होला भन्नु
सबैले माया गरिदिनु होला।
नाना माया गरिदिनु होला भन्दै अब यस्तै छ हेर्नु न, अल्छीहरूको बस्यो बस्यो, यस्तो राम्रो भ्यू कहीँ खिच्नु सकेन। अनि लास्टमा यसरी बोलेर ल thank you so much होइन, अन्तिमसँग भिडियो हेरेर साथ दिनुभएकोमा।
ओहो घाम आयो यार फेरि।
अनि चाहिँ मेरो च्यानललाई चाहिँ सेयर गरेर सब्सक्राइब गरेर पुरै भाइरल बनाएर हुन्छ नि, ल कटाइदिनुहोस् त लु हेरौँ त है। म रेगुलर भिडियोमा आएको छु, पार्टी दिन्थ्यो अरे नानाले, पार्टी
म त पार्टी दिन्थेँ यार। म त हो मलाई
सबैले बोलाएर होइन।
दिन्थ्यो, म झन् यति खुसी हुन्थ्यो, अलिअलि बिमार पनि चट्टै हुन्थ्यो मेरो है। तपाईँहरूकै माया र साथले गर्दा म ठिक भएको अझै यहाँबाट पनि होइन बालकुमारी दिदु के हुन्थ्यो होला अन्त, म त ठिक भएर त्यसपछि दबाई खानु पर्थेन, झन् ठिक हुन्थ्यो है,
हो नि, अहिले अलिक ठिक भइरहेछ। अब सबैले ऊ मायामा धेरै दिनुभयो भने त झन् ठुलो हुन्थ्यो होला।
झन् ठुलो हुन्थ्यो। 150 केजीको भयो भने पो थुरु
पुगिसक्नु लागिसकेको छ है।
ऊ ला के भन्दैछ हेर्नु। ल धन्यवाद सबैजनालाई, I love you so much होइन। जो जो जहाँ जहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट पुरै अस्ति अस्ति धेरै गर्नुहुन्थ्यो सबजनाले कमेन्ट, मैले रातभरि पढेर बस्थेँ, अहिले कम भएको छ कमेन्ट पनि, भ्युज पनि कम भएको छ नि। ल हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला, लभ you. अनि कमेडी भिडियोमा देख्न पाऊँ भनेको छ छिट्टै, ल छिट्टै आउनेछ छिट्टै। Bye bye, thank you for watching.